यति भावुक माहौल थियो। मुना र मदन जसले चाहिँ यसको चरित्र निभाएका थिए, उहाँ दुईजनाले माने स्टेजको पछि ब्याकग्राउन्डमा हामी जहाँ चाहिँ पुरा सङ्गीत टोली बसेका थियौँ, अँगालो मारेर रुको माने जो कति फकाउँदाखेरि पनि उहाँहरूले त्यो भक्कानोलाई क्या त थाम्न नसकेको।
त्यो गड गिफ्टेड पनि भन्छ नि त्यो एक्चुली त्यो कसरी कसरी त्यो मलाई सङ्गीतप्रति नै मलाई
आज हामी चमर्ची डुवर्स आजकलको टिमबाट हामी आइपुगेका छौँ र हामीले जुन डुवर्सको जो विभूतिहरू जो विलुप्त हुँदै गएको छ, हाम्रो माने दृष्टिमा ओझल हुँदै गएको छ, त्यो सबैलाई हामीले एउटा समेटेर एउटा उहाँलाई प्रकाशमा ल्याउने जुन हामीले अभियान सुरु गरेका थियौँ, त्यसै अभियानको क्रममा आज हामी यहाँ चमर्चीमा छौँ। र विशेष गरी कटलगुडीका हाम्रा भाइ श्रवण लामगाते, जो एउटा राम्रो बहुप्रतिभाको धनी, एउटा राम्रो चित्रकार सँगसँगै एउटा राम्रो स्वरको धनी पनि हुनुहुन्छ। र त्यसै गरी चमर्चीका हाम्रो प्रभात लामा, उहाँले एक समयमा डुवर्सको धेरै जग्गामा राम्रो राम्रो पर्फर्मेन्स गरेर धेरै पुरस्कारहरू पनि जितिसक्नु भएको छ। उहाँको साक्षात्कार लिनु हामी यहाँ आइपुगेका छौँ। डुवर्स आजकलको टिमबाट उहाँलाई श्रवण लामगाते र प्रभात लामालाई हामी उहाँलाई धन्यवाद र स्वागत दिन डुवर्स आजकलको तर्फबाट साथी भाइ श्रवण लामगाते र प्रभात लामालाई धेरै धेरै धन्यवाद छ। विशेष गरी हामी यो साक्षात्कार लिने क्रममा आज हामी चमर्ची आइपुगेका छौँ र विशेष गरी एक समयमा श्रवण लामगाते र प्रभात लामा डुवर्समा एउटा चर्चित गायकको रूपमा धेरै जग्गा उहाँहरूले पर्फर्मेन्स गरिसक्नु भएको छ र विशेष गरी धेरै वर्षदेखि उनीहरू अहिले यस कलाकारी क्षेत्रबाट धेरै नै अब माने निशब्द भएर बसेका छन्। र आज फेरि उहाँहरूलाई हामीले डुवर्स आजकलको एउटा ब्यानरमा तपाईँहरूसँग एउटा साक्षात्कार गर्ने मौका हामीले यहाँ पाएका छौँ। र विशेष गरी 1992 सालमा बाणरहाटको कालीबाडीमा लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा प्रिय खण्डकाव्य मुना मदनको मञ्चन जुन भएको थियो, एकदम विराट एउटा ऐतिहासिक एउटा मञ्चन थियो। र त्यस मञ्चनमा चाहिँ माने नृत्य निर्देशक चाहिँ हाम्रो डुवर्सको ख्यातिप्राप्त श्री अर्जुन कागती हुनुहुन्थ्यो र त्यसमा मञ्चन गर्नेमा सबैभन्दा मुख्य भूमिका तपाईँहरूको पनि थियो। त्यस समयमा तपाईँले आफ्नो शब्द, आफ्नो स्वरले त्यो माने गीति नाटकलाई एउटा एकदम नयाँ आयाम, एउटा बृहत रूप दिनुभएको थियो। र त्यो समयमा बाणरहाटके डुवर्सभरिमा त्यो मुना मदनको नाटक एउटा चर्चाको विषय बन्न गएको थियो र आज त्यही विषयमा तपाईँहरूसँग कुराकानी गर्नको निम्ति हामी आएका छौँ। र विशेष गरी श्रवण लामगातेज्यू, यो 1992को कुरा धेरै वर्ष भयो, धेरै वर्ष अघि तपाईँहरूले बाणरहाटको कालीबाडीमा जुन मुना मदन नाटक लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्यको एउटा बृहत एउटा तपाईँले एउटा त्यहाँ प्रोग्राम गर्नुभयो र त्यसको अनुभव कस्तो थियो तपाईँहरूको?
त्यो अनुभव भन्नुपर्दा अब लगभग एक महिना डेढ महिना जस्तो हामीले रिहर्सल गरेको थियौँ।
हजुर।
त रिहर्सल पछि मञ्चन भयो। राति धेरै रातसम्म त्यसको मञ्चन हुनाले गर्दा झन्डै बिहानी पख आएर नाटक सकियो। र माने यति भावुक माहौल थियो। मुना र मदन जसले चाहिँ यसको चरित्र निभाएका थिए, उहाँ दुईजनाले माने स्टेजको पछि ब्याकग्राउन्डमा हामी जहाँ चाहिँ पुरा सङ्गीत टोली बसेका थियौँ, अँगालो मारेर रुको माने जो कति फकाउँदाखेरि पनि उहाँहरूले त्यो भक्कानोलाई क्या त थाम्न नसकेको। धेरै दिनसम्म यसको प्रभाव रह्यो, किनभने अब यसको कहानी नै यस्तो छ कि प्रभाव त अवश्य नै रहन्छ।
र विशेष गरी प्रभाज्यूलाई पनि, प्रभाज्यू पनि त्यो तपाईँले ब्याकग्राउन्डमा एउटा तपाईँले त्यो आफ्नो स्वर दिनुभएको थियो र सङ्गीत पनि तपाईँहरूको थियो र त्यस समय प्राय 1.5 महिना तपाईँले रिहर्सल गर्नु पर्यो यस नाटकको मञ्चनको निम्ति र त्यस समयको तपाईँको कस्तो अनुभव?
मेरो त अनुभव यस्तो छ, एक्चुली यो मुना मदनको उयसमा जो नारायण गोपालको जो स्वर हुनुहुन्थ्यो उहाँले त अब श्रवण लामगातेज्यूले गरिहाल्नु भयो। अब मेरो त केही भूमिकै थिएन त्यहाँ। अनि उहाँले चाहिँ मलाई के अरे त्यो नेपथ्यको चाहिँ डायलग्स भन्ने, त्यो उयोलाई चाहिँ अब डायलग्स भन्ने, त्यो सजाएर भन्ने उहाँहरूको चाहिँ त्यस्तो प्रकारको उयो थियो। अब मलाई चाहिँ सोचेँ अब नेपथ्यको त्यसलाई चाहिँ अलिकति आफ्नै प्रकारले मौलिकता क्या, अलिकति त्यसलाई अलिकति म अलिकति धुन त्यसमा लगाएर ताकि मैले त्यो गीत तुर्दाखेरि चाहिँ उहाँ लामगातेज्यूले गाउँदाखेरि चाहिँ ठिकै टक्क मिलोस् त्यो अनि मैले त्यो कुरा चाहिँ कसैलाई भनेको पनि थिइनँ। र हाम्रो के भन्छ आदरणीय स्वर्गीय श्री आरएन बराइज्यूलाई उहाँलाई भने, मामा यो गाना यो जुन छ नेपथ्यको तपाईँले मलाई जुन दिनुभएको छ त्यो गीत त्यो त म अलिकति मैले आफ्नो स्टाइलले मैले घरमा अलिकति मैले ट्राई गरेको छु, तपाईँको अगाडि यो पेस गर्दा कस्तो होला भनेर। भन्नु नि कस्तो प्रकारले गर्नुपर्ने भनेर। अन्त मैले अलिकति त्यहाँ अलिकति उहाँलाई सुनाउँदाखेरि काल ठाडा जङ्गार हजार भोटको बाटो ढुङ्गा र माटो नङ्गा र उजार कुहिरो डम्मा हिउँले टम्मा त्यो विष फुलेको सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको मसाने खम्बा लामाका गुम्बा शिरगोल खोरेका बाटामा जाने हात खुट्टा ताने आगोले बोरेका आगोले बोरेका स्याउला चिसा ओछ्यान खासा जाडोले बज्नेका पकाई झिक्दा नखान पाए काँचाको काँचै भात आखिर ठुलो सुनको छाना साझमा सुखायो मैदान निर पोताल बनी लासाने मुस्कायो आकाश छुने पहाड जस्तो सुनबुटे तामाको सुनको छाना दरबार अजङ त्यो दले लामाको त्यो दले लामाको किचको खोला रिङ्कोरको दृश्य अम्बानको महल यो तोको स्याम्पा त्यो पुलो राम्रो त्यो लास झलमला त्यो लास झलमला। एकदम उहाँ खुसी हुनुभयो तपाईँ, लु अब यही नै फाइनल तपाईँ। अनि ठिकै त्यति बेला अब हाम्रो दुईजनाको ठिकै त्यो मिल्यो। अनि त्यस्तो प्रकारको एउटा राम्रो भयो प्रोग्राम चाहिँ।
एकदमै उत्कृष्ट त्यति बेलाको त्यो माने मुना मदनको मञ्चन भएको थियो र तपाईँहरू सँगसँगै अरू पनि कलाकारहरू त्यो त्यहाँ थियो, तिनीहरूसँग तपाईँहरूको कस्तो कम्बिनेसन थियो?
हजुर
अरू माने महिला सिङ्गरहरू पनि थियो त्यहाँ होइन, र कस्तो अनुभव थियो
हजुर, त्यहाँ मुनाको स्वरमा उसमा गाउने चाहिँ उहाँ सञ्जिता होइन, सञ्जिता छेत्री हुनुहुन्थ्यो।
सञ्चिता छेत्री।
उहाँ त अहिले काठमाडौँमा हुनुहुन्छ अहिले। अनि उहाँ बहिनी उनीहरूको परिवारसित पनि हाम्रो त राम्रो सम्पर्क, एकदमै एउटा परिवार जस्तै। अन्त उहाँ बहिनीले पनि बिचरा उहाँले त राम्रो हामीलाई पनि सपोर्ट गर्नुभयो, राम्रो उहाँले पनि गर्यो। कति जग्गा अलिकति उयसमा गर्दाखेरि हामीले अलिकति उहाँलाई गर्दाखेरि उहाँले निकै राम्रो गर्नुभयो उहाँले। अनि अरू मैले त अलिक बिर्सि पनि सकेको थिएँ, धेरै साल भयो, 20-25 साल भयो होला यो सबै।
30 साल।
हजुर हजुर। अन्त
तपाईँहरू यो माने यसको रिहर्सल्सको लागि बानाट जानुहुन्थ्यो, दिल्ली जानुहुन्थ्यो, त्यहाँ अब धेरै कलाकारहरूसँग तपाईँहरू बसेर एउटा रिसर्च गर्नुहुन्थ्यो।
हजुर
त्यति बेला कुन कुन कलाकारहरू थियो र तपाईँहरूसँग रिहर्सल गर्दाखेरि र त्यस समयको विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यति बेला कञ्चन थापा उहाँ हुनुहुन्थ्यो, अरू को को हुनुहुन्थ्यो, सञ्चिता छेत्री, अरू हजुर लक्ष्मी, उहाँ त्यो डान्स नृत्यमा उहाँ चाहिँ,
सञ्चिता छेत्री, लक्ष्मी नृत्य, मुनाको मेन।
चमर्चीबाट आरएन बरेलीज्यू पनि जानुहुन्थ्यो।
सुनिता छेत्री, सुनिता छेत्री पनि हुनुहुन्थ्यो होइन।
हजुर।
धेरै थियो त्यति बेला।
अच्छा, विशेष गरी अब म श्रवणजीसँग अर्को एउटा प्रसङ्गमा, तपाईँ एक समयमा एकदम सुनेको थिएँ एउटा अर्केस्ट्रा पनि बनाएर तपाईँहरूले जग्गा जग्गामा गीतहरू पनि गाउनुहुन्थ्यो। त्यहाँदेखि टक्क तपाईँले छोड्नुभयो बिचमा एकदमै गाउनु, त्यहाँदेखि सम्भवतः मुना मदनपछि तपाईँले धेरै वर्ष पछि एक दुईवटा कार्यक्रमहरू गर्नुभयो, त्यहाँदेखि तपाईँले गर्नु। यसको पछि के कारण तपाईँले सङ्गीतमा यति कला हुँदाहुँदै पनि तपाईँ फेरि यति माने हराउनुको कारण चाहिँ के हो?
अब भन्दा त विशेष अब हामी बगानको होइन बासिन्दा हौँ। अन्त अब जबसम्म आमा बाबाको काखमा थियौँ, अब बाबा आमाकै त्यसमा पढियो, कलेज खरसाङ कलेज गरेको मैले। र अब कलेज गरुन्जेलसम्म त यो सब लाइनमा इन्ट्रेस्ट पनि थियो र घरबाट एउटा सपोर्ट पनि थियो। तर कलेज सकेर जब दायित्व आफ्नो काँधमा आयो, बाबा आमाहरू बितेर जानुभयो, आफ्नो परिवार पाल्ने दायित्व आयो, त्यसपछि स्वतः नै यसबाट आफै टाढिँदै गयो भनौँ।
र तपाईँ एउटा एक राम्रो स्वरको धनी मात्र नभएर एउटा असल एउटा चित्रकार पनि हुनुहुन्छ। तपाईँले बनाएको धेरै चित्रहरू जग्गा जग्गामा मान्छेले धेरैपल्ट प्रशंसा पनि गरेको छ। सम्भवतः कटलगुडीमा 2005 या 6 सालमा अहिलेको जो मुख्यमन्त्री ममता ब्यानर्जी आउनुभएको थियो, त्यति बेला सायद वो पश्चिम बङ्गालका एउटा मात्रै एमपी हुनुहुन्थ्यो र त्यति बेला तपाईँले त्यो कटलगुडी त्यति बेला बन्द थियो र त्यहाँको अवस्थाको एउटा चित्रण गरेर तपाईँले ममता ब्यानर्जीको हातमा पनि दिनुभएको थियो। त्यति बेला ममता ब्यानर्जीले के भन्नुभएको थियो तपाईँलाई?
त्यो घटना मलाई अझै पनि याद छ। यो 2007 को घटना हो। त्यसखेर ममता ब्यानर्जी सायद रेल मन्त्री पनि पदमा पनि हुनुहुन्थ्यो, कटलगुडी आउनु भएको थियो। र मैले जो कटलगुडी बन्द भएपछि जो कटलगुडीको माने परिस्थिति भयो, मान्छे भोकै मरे, कोही त त्यो जङ्गलको त्यो कचुहरू भन्छ नि, हौ त्यस्तो खनेर खाने, अब पानी छैन, बिजुली छैन, पानी बोक्नलाई जानुपर्ने 5-6 किलोमिटर टाढा, त्यस्तो दृश्यहरू अब देखेँ मैले होइन।
हजुर। हजुर।
र त्यही चिजलाई मैले 5 years story of Kathalguri tea estate भनेर एउटा ड्रइङ बुक मैले बनाएको थिएँ क्या त।
हजुर।
र त्यही ड्रइङ बुक चाहिँ मैले सुशील ममता ब्यानर्जीलाई भेट गरेको थिएँ र उहाँले धेरै त्यसलाई एप्रिसिएट गर्नुभयो। अनि कलकत्ता आएर मसँग भेट गर्ने भनेर पनि उहाँले भन्नुभएको थियो, तर अब दिन परिस्थितिले गर्दाखेरि जानु पाइएन।
जाने मौका पाएन।
त्यस्तै।
र अर्को प्रश्न प्रभातसँग। प्रभातजी, तपाईँ सानोदेखि नै गीत सङ्गीतपट्टि एकदमै तपाईँको एकदमै रुचि हामीलाई थाहा छ। सानोदेखि नै गिटार बजाउने, विभिन्न अब वाद्ययन्त्रहरू तपाईँले बजाउनुहुन्छ र तपाईँको यो कलाप्रति चाहिँ तपाईँको रुचि चाहिँ कसरी उत्पन्न भयो?
यो कलाप्रति रुचि चाहिँ एक्चुली जस्तो हाम्रो श्री आदरणीय आर्यन बराइलीज्यू, उहाँको अरू यहाँ हाम्रो अर्जुन मामा, उहाँको छत्र छायामा धेरै धेरै चिजहरू मैले प्रेरणा पाएँ मैले। अनि एउटा त्यो गड गिफ्टेड पनि भन्छ नि त्यो, एक्चुली त्यो कसरी कसरी त्यो मलाई सङ्गीतप्रति नै मलाई डोराएर लग्यो। र सुरसङ्गम क्लब थियो त्यति बेला, यहाँ मामा हुनुहुन्थ्यो, अर्जुन मामा, हाम्रो गम्भीरे दाजु, अनि पूर्णमान दाजु हुनुहुन्थ्यो। अनि उहाँहरू त सबै सिनियर हुनुहुन्थ्यो। म त्यो सब त्यो ग्रुपमा सुरसङ्गम सबभन्दा जुनियर चाहिँ मै थिएँ म। अनि एक दिन के भयो भने त्यति बेला सुरसङ्गममा चाहिँ हाम्रो गम्भीरे दाजुले चाहिँ राम्रो गाउनुहुन्थ्यो, एकदमै राम्रो, एकदमै राम्रो गाउनुहुन्थ्यो। अनि उहाँले एक दिन सरस्वती पूजाको दिन, म सानै थिएँ त्यति बेला, अनि उहाँले गाएको म त्यहाँ बरन्डाबाट म च्याइरहेको थिएँ त्यति बेला। अन्त च्याउँदाखेरि उहाँले गीत गाएको त्यो उयसमा मलाई अलिकति, हामीलाई त अलिकति अब हामी त जुनियर हो, ए राजा यसरी भन्नुभएको छ। अन्त हामी त गयौँ त्यहाँ। अन्त उहाँले अलिकति उहाँको म गीत गाउँछु यो तबला बजा भनेर भन्नुभयो। अब मलाई तबला बजाउनै आउँथेन, त जबरजस्ती अब मलाई बजा के बजा भन्दैछ। अन्त मैले जानी नजानी त्यसरी डाङ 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 गर्दै मैले बजाइदिएँ। अन्त मैले बजाउनु जानिनँ, उहाँको त्यो ताल टुट्दाखेरि चाहिँ मलाई त्यहाँ हकारेर मलाई कुदाउनु भयो त्यहाँबाट। अनि त्यति बेला मलाई लाग्यो कि होइन, मैले अलिकति तबलाहरू पनि सिक्नुपर्ने रहेछ, लेदरको चिजहरू पनि सिक्नुपर्ने रहेछ भनेर धेरै चिजहरू मैले गरेँ मैले। अनि त्यसरी ट्रिपलहरू, यो लेदरको चिजहरू, यो ढोलकहरू, तबलाहरू, यो सबहरू मैले अलिअलि गरेर सिकेँ मैले। त्यो गुरुजीसँग चाहिँ सिकेको होइन मैले, यो त्यही आफ्नै एउटा मैले हजुर।
माने सेल्फ आफै सिक्नु,
अनि गिटारहरू पनि त्यस्तै प्रकारले मैले सिकेँ। माथि भुटानमा हाम्रो त्यति बेला रिफ्रेसर अर्केस्ट्रा थियो। त्यति बेला भुटानमा हामीले त्यो रिफ्रेसर अर्केस्ट्रामा भुटानको राजाको जो ज्वाइँ हुनुहुन्थ्यो ढासु बरुण, उहाँको एकदमै उहाँले मेरो गीतलाई उहाँले मलाई के अरे त्यो रोयल गेस्ट हाउसमा हामीलाई एकजना माथि साम्चीको समीर छेत्री उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई हामी दुईजनालाई उहाँ बोलाउनु भयो। अब रोयल गेस्ट हाउसमा त्यहाँ त पुरा अब राजाको ज्वाइँ हो, सबै त्यहाँ आर्मीहरू सबै, हामीलाई चाहिँ कसो कसो गरेर त्यहाँ त जानु दियो हामीलाई। अन्त त्यहाँ राखेर चाहिँ ढासु बरुणज्यूले मलाई यसरी छेउमै राखेर मलाई भन्नुभयो, भाइको गीत त राम्रो गाउनु हुँदो रहेछ भन्दाखेरि, अनि उहाँ चाहिँ को भन्दाखेरि उहाँ समीर छेत्रीज्यू, उहाँ मेरो दाजु पर्छ। उहाँले मभन्दा ऊ चाहिँ जुनियर हो, अब यहाँ म जति पनि गीतहरू गाउँछु सङ्गीतको क्षेत्रमा मेरो चाहिँ जुनियर भए पनि उहाँ चाहिँ मेरो गुरुजी हो, उहाँको बिना चाहिँ म कुनै प्रोग्राम पनि गर्नु सक्दिनँ भन्दाखेरि उहाँले भन्नुभयो। अन्त होइन भाइले अस्ति राम्रो त्यो त नालहरू पनि राम्रो बजाउनु भएको थियो, मैले पुरै हेरेँ भन्दाखेरि उहाँले भन्नुभयो, भाइलाई के चाहिन्छ भनेर भन्नुभयो। अफर राख्नुभयो उहाँले मलाई, जे चाहिन्छ भन्नुहोस् भाइ भन्दाखेरि त्यति बेला त हामी केटाकेटी जस्तो त्यो केही थिएन त्यति बेला हो, हजुर मलाई केही पनि चाहिँदैन भने मैले त। अनि हजुर, अनि अझै भन्नुहोस् अहिले पनि छ भन्नुभयो।
माने एउटा ठुलो मौका गुमाउनु भयो त्यति बेला।
अनि हाम्रो त्यो दाजु हुनुहुन्थ्यो, अच्छा भन्नुहोस् समीर भाइ तपाईँलाई चाहिँ के चाहिन्छ भन्नुहोस् भन्दाखेरि उहाँले त ठिकै भनिहाल्नुभयो। उहाँको चाहिँ खुट्टा अलिकति हिँड्नु सक्नुहुँदैन नि त। अन्त उहाँले चाहिँ भन्नुभयो हजुरको तर्फबाट चाहिँ मेरो अलिकति खुट्टाको ट्रिटमेन्ट चाहिँ गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो, म तपाईँको कृतज्ञ रहने थिएँ। भन्दा ए तपाईँ त्यसको लागि चिन्ता नगर्नुहोस्, तपाईँ थिम्पू आउनुहोस्, तपाईँ खालि थिम्पू मात्रै आउनुहोस्, सबै मै गर्छु एकदमै। उहाँले त्यो जुन हस्पिटलमा जहाँ चाहिँ अब उनीहरूको मिनिस्टरहरू, रोयल फ्यामिलीहरू जहाँ बस्ने, जहाँ एसी अब उनीहरूको त्यति बेलाको टाइममा उनीहरू त्यो उयसमा एक दिनको कुनै कति कति हजार रुपियाँको त्यो बिल हुन्छ भनेर 1.5 वर्षसम्म उहाँले त्यो उहाँको तर्फबाट ट्रिटमेन्ट भयो। अन्त उहाँले मलाई भन्थ्यो, प्रभात तँ आइज न हौ तँ एकपल्ट, तँ आइस भने यहाँ मलाई त त्यसो त यहाँ मलाई कतिजनाले मलाई वाक्कै लगाइसक्यो, त्यसै तँ आइस भने त झन् मजा आउँछ त भनेर। त्यति बेला म त अलिक पढ्दै थिएँ, म जानु सकेँ मैले।
र विशेष गरी प्रभातजी, चमर्चीको एउटा एकदम किंवदन्ती भनौँ हामी रहरमान बरैलीज्यू, उहाँसँग धेरै वर्ष तपाईँ सम्पर्कमा गीत सङ्गीतपट्टि लाग्नुभयो र उहाँसँगको अनुभवहरू अलिकति हामीलाई जानकारी दिनुहोस् रहरमान बरैली।
हजुर हजुर, उहाँ त जति पनि मतलब म्युजिकको जति पनि एउटा गुण कुरो हुन्छ नि, एउटा कतिवटा कुरो मतलब कतिवटा ताललाई कस्तो मतलब त्यसलाई पज गर्दै गाउने, कुनै गजल सिङ्गरहरूले जस्तै एउटा तालमा हेर्दा त ताल नमिलेको जस्तो लाग्छ, तर त्यो ताललाई चाहिँ त्यो पज गर्दै गाउनेहरू त्यस्तो टेक्निकहरू चाहिँ धेरै उहाँबाट मैले सिकेँ मलाई। अनि भन्दा उहाँ चाहिँ अब धेरै अब एकदमै अब सङ्गीतको क्षेत्रमा चाहिँ उहाँ अब के भन्नु महान हुनुहुन्थ्यो। अनि उहाँको छत्रछायामा धेरै सानैदेखि उहाँकै जति पनि मैले आज जति पनि मैले जे पनि सङ्गीतमा जे पनि मैले प्रेरणा पाएँ बस उहाँकै then हो। अनि जति पनि प्रोग्राम जस्तो बिन्नागुडीमा प्रोग्रामहरू हुन्थ्यो, यहाँ मामा अर्जुन मामाहरू अनि के अरे उहाँहरूले मलाई दोहोऱ्याएर लानुहुन्थ्यो। म त्यति बेला सबभन्दा सानो थिएँ। अन्त उहाँ अर्जुन मामा के अरे रमन मामा उहाँको छत्रछायामा म हुर्केको। जति पनि मैले आजसम्म जे पनि पाएको छु उहाँहरूकै then हो।
र विशेष गरी हाम्रो भाइ श्रवण भाइ, तपाईँले त अब गीत सङ्गीत एक समयमा त पुरा गीतहरू गाउनुहुन्थ्यो, जग्गा जग्गा पर्फर्मेन्सहरू गर्नुहुन्थ्यो र कहाँ कहाँ तपाईँले पर्फर्मेन्स गर्नुभएको छ? र अर्को कुरो के, बानाटको कालीबाडीमा मुना मदनको मञ्चनपछि तपाईँहरूले बाख्राकोटमा पनि गर्नुभयो र त्यहाँको कस्तो अनुभव त्यो अलिकति बताउनुहोस्।
हजुर, विशेष अब कलेज पढ्दाखेरि त्यहाँ रेडियोमा पनि प्रोग्रामहरू भइरहेको थियो। हामी कलेजकोतिरबाट युवा मञ्च भन्ने एउटा कार्यक्रम रेडियो खरसाङबाट दिन्थ्यो, त्यसमा हामी पार्टिसिपेट गरिरहेको थियौँ। र त्यही पार्टिसिपेट गर्दा गर्दै त्यहाँ त्यस बखत यो नेपाली टेलिभिजनमा नेपाली कार्यक्रमहरू पनि प्रसारण हुने गर्थ्यो र त्यहाँबाट सोर्स पायौँ हामीले त्यो टेलिभिजनमा पनि यो गर्ने। र कलगुडीकै एउटा भानुभक्त सङ्घ BBS club छ, त्यो थ्रुबाट हामीले त्यो प्रोग्राममा पनि पार्टिसिपेट गरेको थियौँ।
र यसबाहेक अरू कुन कुन जग्गामा तपाईँहरूले पर्फर्मेन्सहरू गर्नुभएको छ?
अरू त भनौँ अब यही लोकल एरियामै हो, विशेष अब च्यारिटी प्रोग्रामहरू पनि गरियो त्यस बखतमा, अर्केस्ट्रा प्रोग्रामहरू पनि गरिन्थ्यो।
हजुर हजुर।
र बाख्राकोटको त्यो जुन चाहिँ मुना मदनको मञ्चन भएको थियो त्यो एकदमै स्मरणीय छ। राम्रो 2 दिनको प्रोग्राम भएको थियो, बहुत राम्रो लागेको थियो त्यो।
अर्को प्रश्न हाम्रो के प्रभातजीसँग, तपाईँले एउटा गीत आफैले गीत बनाएर पनि धेरैवटा गीतको तपाईँले सङ्गीत पनि भन्नुभएको छ र एउटा गीत मलाई याद छ, सायद त्यति बेला हाम्रो भाषाले मान्यता पाएको थियो, नेपाली भाषाले।
हजुर
त्यति बेला तपाईँको एउटा दोकान थियो सायद चमर्ची बजारको एउटा रोडको साइडमा। त्यति बेला अहिलेको हाम्रो लोकनाथ प्रधानज्यू पनि आउनुभएको थियो र त्यति बेला तपाईँले एउटा रिक्वेस्ट गर्नुभएको थियो, भाषाले मान्यता पाएको छ मामा, एउटा गीत तपाईँले रच्नुहोस्।
हजुर
त्यो गीत सायद मामाले लेखेर त्यति बेला कोरेर त्यहाँ दिनुभएको थियो, त्यसको धुन तपाईँले भर्नुभएको थियो।
हजुर।
त्यस विषयमा अलिकति हामीलाई बताउनुहोस् त। सायद 1992 सालकै घटना होला सायद।
एक्चुली दोकानमा म बसिरहेको थिएँ, त्यति बेला ठिकै मामा आउनुभयो। अनि मामालाई मैले भने, मामा के अरे यहाँ नेपाली भाषाले मान्यता पाएको उयसमा एउटा प्रोग्राम हुँदैछ, तपाईँले एउटा गीत लेखिदिनुहोस् न भन्दाखेरि अहिले मेरो मुड छैन भानिज, पछि म गरिदिन्छु भने, होइन तपाईँलाई अहिले नै लेखिदिनुपर्छ मलाई भन्दा। अन्त मैले भन्नुभयो एउटा सर्त छ, तपाईँले भानिजले चाहिँ त्यो गीतलाई म लेख त लेखिदिन्छु तर धुन चाहिँ भानिजले हाल्नुपर्छ भन्दाखेरि चाहिँ म तपाईँलाई स्योर चाहिँ भन्नु सक्दिनँ, कोसिस चाहिँ गर्छु, म प्रयास गर्छु भन्दाखेरि अनि पछि म लेखिदिन्छु भन्दा होइन होइन म अहिले लेखिदिनुपर्छ भन्दै मैले त्यहाँ एकजनासित त्यो पेन र एउटा खाता उयो मागेर उहाँले लेख्नुभयो। उहाँले तीको ती नै दोकानमै त्यो बसेर भाषा नै हाम्रो जीवनधारा, भाषा नै मन प्राण, मुख मुखले चाहना गरौँ भाषाको सुन्दर गान, उहाँले ती लेख्नुभयो। अन्त अब भानिज मैले लेख त लेखिदिएको छु तर यो धुन चाहिँ म सुन्छु नि फेरि, नत्र भने फेरि मामा भानिजको रिस्ता ठिक हुँदैन, यस्तो प्रकारले भन्नुभयो। अन्त होइन म प्रयास गर्छु भन्दाखेरि अन्त मामाले भन्नुभयो लु। अन्त मैले घरमा गएर ट्राई गरेँ। मैले ट्राई गर्दाखेरि मलाई एउटा भित्रबाट कन्फिडेन्स भयो, हुने रहेछ गाना भन्दा। त्यति बेला यहाँ बिचरा भाइहरू, नकुल भाइहरू थियो, शशि भाइहरू थियो, अनि धेरै त्यति बेला यहाँको के एउटा
एउटा क्लब थियो, एउटा अर्केस्ट्रा पवित्र।
चमच अर्केस्ट्रा थियो तिनीहरूको। अन्त तिनीहरूले पनि धेरै साथ दियो मलाई। तिनीहरूले नकुल भाइहरूले, शशि भाइको मिसेस के अरे उहाँले एकदमै राम्रो साथ दियो। अनि मैले त्यति बेला घरमा के अरे मामालाई भने, मामाले भानिज भयो गाना भन्दाखेरि मैले भने लु गाउनु त अलिकति सुनाउनु भन्दा मैले भने होइन म तपाईँलाई सुनाउँदिनँ, एकैचोटि म स्टेजमै सुनाउँछु भन्दा अन्त ए अलिकति सुनाउने कस्तो बनायो बनायो भनेर, होइन म एकचोटि स्टेजमा कन्फिडेन्स, एकदम कन्फिडेन्स। अन्त ठिकै त्यति बेला हामीले वहाँ त्यहाँ फर्स्ट बस्तीमा यता कता हामीले रिहर्सल गर्थ्यौँ त्यति बेला। हजुर। अन्त त्यति बेला मैले त्यो दाउरा सुरुवाल लगाएर त्यो गीत गाएको थिएँ। शशि भाइले चाहिँ त्यो के भन्छ अर्ग्यान बजाउनु भएको थियो। अनि त्यति बेला त्यो तबलामा नाल कि तबलामा बजाउनु थियो रुपेश, हजुर अहिले काठमाडौँमा हुनुहुन्छ। अनि त्यति बेला मैले गाउँदाखेरि यिनीहरूले चाहिँ कोरसमा गाउँथ्यो। अन्त त्यति बेला त्यो गाउँदाखेरि धेरैले एप्रिसिएट गरेको थियो, धेरैले हामीलाई मलाई उयो गर्नुभयो। अनि
त्यो गीत अलिकति तपाईँले गुनगुनाएर हामीलाई सुनाउनु पर्यो। सम्भवतः त्यो गीत तपाईँले नन्दलाल स्मृति एउटा ठुलो प्रोग्राम नुक्साउन भएको थियो, त्यहाँ पनि गएर सायद प्रथम पुरस्कार जित्नु भएको थियो त्यो गीतमा। त्यो गीत अलिकति गुनगुनाएर हामीलाई सुनाइदिनु पर्यो।
भाषा हाम्रो जीवन धारा, भाषा हाम्रो जीवन धारा, भाषा नै मन प्राण, मुख मुखले चाहना गरौँ भाषाको सुन्दर गान हो, मुख मुखले चाहना गरौँ भाषाको सुन्दर गान, भाषा नै हाम्रो जीवन धारा। त्यागौँ हाम्रो वाद विवादलाई, त्यागौँ हाम्रो वाद विवादलाई, एकताको यहाँ जय घोष, एकताको यहाँ जय घोष। हाम्रो स्वर एक भई जुटेर, हाम्रो स्वर एक भई जुटेर, सारा विश्वले सुनोस्, सारा विश्वले सुनोस्, यसैमा छ सुन्दर तिमीहरू गान, भाषा नै मन प्राण, मुख मुखले चाहना गरौँ भाषाको सुन्दर गान हो, मुख मुखले चाहना गरौँ भाषाको सुन्दर गान, भाषा नै हाम्रो जीवन धारा।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी, त्यो फुल हरे मलाई द कसरी पछारी। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म लिई आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर, कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊँ। हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन। पर्दाले ढाक्यो, पर्दाले छेक्यो, हे दिदी मलाई, मरुने छैन गएर भोलि भेट्ने छु तिमीलाई। ए दैव पर्दा चाँडै नै उठा, धन्य छ तँलाई। ए दैव पर्दा चाँडै नै उठा, धन्य छ तँलाई। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणकै चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा, दुई चारै दिनको यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। झिरैमा उनेको माछी झैँ हानि हो, जिन्दगीदेखि अब खुसी नै पार भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
श्रवण लामगते र प्रभात लामासँग एउटा सानो साक्षात्कार लियौँ हामीले। उहाँको धेरै कुराकानीहरू पनि सुन्न पायौँ र उहाँको हामीले धेरै वर्षपछि आज उहाँको गलाबाट सुन्दर गीतहरू पनि हामीले यहाँ सुन्न पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद र डुवर्स आजकलको पुरै टिमबाट तपाईँलाई फेरि हामी धन्यवाद टक्राउँदछौँ र हामी भन्न चाहन्छौँ कि तपाईँको यस जुन प्रकारको कलाको प्रति तपाईँहरूको जुन एउटा डेडिकेसन थियो त्यो हाम्रो पिँढीहरूले पनि हेरोस् र तपाईँहरूको जुन गीत सङ्गीतप्रति जुन समर्पित भावना छ, अहिले पनि तपाईँहरूले धेरै वर्ष भयो तपाईँले गीत सङ्गीतबाट माने यसमा रिसर्चमा नभएको, तर पनि तपाईँले जुन आवाजले हाम्रो दर्शकवृन्दहरूलाई जो गीतहरू सुनाउनु भयो त्यसमा हामी अझै पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो उज्जवल भविष्यको तपाईँहरूलाई हामी कामना गर्दछौँ। धन्यवाद।